नमस्कार सबैजनामा, फेरि पनि स्वागत छ तपाईहरुलाई चाहिँ मेरो युट्युब च्यानलमा एभ्रिथिङ विथ टिच गुरु। र आजको हाम्रो प्रोजेक्ट के छ भने चाहिँ login with social account. So आज हामी चाहिँ एउटा चाहिँ लगइन फर्म बनाउने छौँ र त्यसमा चाहिँ सोसल एकाउन्टसित चाहिँ कसरी त्यसमा लगइन हुन्छ यस्तो इन्टरफेस चाहिँ हाम्रो हुनेछ। सो आजको चाहिँ ट्युटोरियल एकदमै रमाइलो हुनेवाला छ। सो सबैजना चाहिँ अन्तसम्म चाहिँ बनिराख्नुहोला। सो यस्तो प्रोजेक्ट क्रिएट गर्नको लागि चाहिँ सबभन्दा पहिला चाहिँ के गर्नु पर्यो भने चाहिँ सबभन्दा पहिला चाहिँ एउटा हामीसित चाहिँ टेक्स्ट एडिटर हुनु पर्यो, सबलिम टेक्स्ट एडिटर। सो अनि त्यसपछि हामीलाई चाहिँ त्यो डाउनलोड यो हुनु पर्यो है। डाउनलोड गर्नु स्टेप 1, डाउनलोड गर्नु यो एन्ड इन्स्टल गर्नु। र प्रोजेक्टको हाम्रो नाम छ login form with social account है। यसमा हामी चाहिँ HTML5 र CS use गरेछौँ र लाइभ पनि कोडिङ हामी गर्नेछौँ र कोडिङ मैले गरिसकेको छु र तपाईहरुलाई चाहिँ लाइभ सेयर पनि गर्नेछु र तपाईहरुलाई कोडिङ पनि चाहिँ प्रोभाइड गर्नेछु। सो तपाईहरु चाहिँ यस्तो चाहिँ लगइन एकाउन्ट चाहिँ बनाउन चाहनुहुन्छ भने चाहिँ यो भिडियोको अन्तसम्म चाहिँ बनिराख्नुहोला। सो अब लागो हामी आफ्नो चाहिँ प्रोजेक्टतर्फ। सो यसलाई मैले बन्द गरेँ र आफ्नो चाहिँ टेक्स्ट एडिटरलाई चाहिँ ओपन गरेँ। सो म सबलिमलाई चाहिँ ओपन गर्छु। सो सबलिमलाई ओपन गरेँ मैले र एउटा फाइल चाहिँ ओपन गरेँ, त्यसको नाम म दिन्छु index.html। यसलाई मैले सेभ गरेँ index.html है, अल फाइल छ। र यसलाई चाहिँ म लोकेसन पनि दिन्छु, कुनै ठाउँमा एउटा लोकेसन दिनु, म आफ्नो डकुमेन्ट्समा दिन्छु। र यहाँ चाहिँ त्यसपछि मैले एउटा यहाँ फोल्डर बनाएँ। फोल्डर छ हाम्रो चाहिँ के login with social account, LOGIN, login with social है। र यसमा चाहिँ म यसलाई इन्डेक्स फाइललाई चाहिँ सेभ गरेँ। सो म कोडिङ पनि गरिसकेको छु, तपाईहरुलाई चाहिँ सेयर गर्नेछु, सम्पूर्ण कुरा चाहिँ सेयर गर्नेछु स्टेप बाई स्टेप। र लाइभ पनि हाम्रो चाहिँ कोडिङ हुनेवाला छ। सो तपाईहरु टेन्सन नलिनु, यसको लागि कोडिङ मैले गरिसकेको छु र प्रत्येक स्टेपलाई चाहिँ म एक्सप्लेन गर्छु। सो यो हाम्रो चाहिँ कोडिङ छ। सुरुमा सबभन्दा पहिला चाहिँ मैले के गरेको छु, HTML लाई चाहिँ यहाँ स्टार्ट गरेँ। ल्याङ्ग्वेज चाहिँ हाम्रो इङ्ग्लिस भन्यो, हेडमा यहाँ सुरुवात भएको छ। मेटा क्यारेक्टर यो चाहिँ डिफल्ट HTML को हो र यसको चाहिँ यो HTML कै पार्ट हो। स्केल गर्ने चाहिँ यो वाइड कति हुनुपर्ने, भ्यूपोर्ट कति हुनुपर्ने, टाइटल मेन हाम्रो यो छ। टाइटल चाहिँ के हुने लगइन पेज र यो फन्ट असमको लिङ्क यो चाहिँ म पनि प्रोभाइड गर्नेछु। र त्यसपछि चाहिँ यो मेरो के भयो, फन्ट असमको लिङ्क चाहिँ मैले अब गुगलमा पनि तपाईहरु चाहिँ यो लिङ्क चाहिँ पाउन सक्नुहुन्छ। तपाईहरुलाई टाइप गर्न मिस्टेक भयो भने चाहिँ गुगलमा जानुहोला। यो लिङ्क कसरी ल्याउने भने चाहिँ म तपाईहरुलाई चाहिँ भन्न गइरहेको छु। सो गुगलमा गइसकेपछि यहाँ गर्नुहोला फन्ट, गुगलमा जानु है। गुगलमा म गइसकेँ र font awesome CDN link type गर्नु है, CDN font awesome CDN है। सो आइकन हुँदैन, यहाँ चाहिँ म आइकनलाई हटाइदिएँ। यो आइकन पनि हामीलाई चाहिँ भए पुग्छ। सो यहाँबाट मैले चाहिँ सुरु गरेँ र यो हाम्रो सुरुमै आयो। यहाँबाट कुनै चाहिँ एउटा लिङ्क लिनुहोला। सो कुनै लिङ्क लिँदा पनि हुन्छ। यहाँबाट हाम्रो चाहिँ यो फन्ट असमको लिङ्क चाहिँ ओपन हुँदैछ। सो मेरो नेट अलिकति स्लो चाहिँ छ है आज। सो ठिकै छ, यहाँबाट चाहिँ ओपन भएपछि म तपाईहरुलाई चाहिँ नै हेराउने छु त्यो फन्ट असमको लिङ्क चाहिँ कसरी कपी गर्ने भनेर। सो अगाडि बढौँ र यो मेरो चाहिँ के छ, लोकल CS को चाहिँ लगइन विथ CSS भनेर चाहिँ म यो फाइल पनि चाहिँ बनाउने छु लिङ्क CS को लिङ्कको लागि। सो यहाँबाट हाम्रो चाहिँ प्रोजेक्ट सुरु हुन्छ। सो सबभन्दा पहिला चाहिँ मैले एउटा क्लास लगइन कन्टेनर बनाएँ। सो यहाँबाट यो सुरु छ र त्यो भित्र चाहिँ एउटा के गरायो भने चाहिँ यो यहाँबाट सुरु हुने भयो र यो चाहिँ इन्ड यहाँ हुने भएको छ। सो यसलाई चाहिँ अन्त्यमा ल्याउनु होला एकैपल्ट बडीको तल है। र त्यसपछि चाहिँ के भने डिभ भने मैले एउटा क्लास बनाएँ लगइन हेडर भनेर। हेडरको लागि चाहिँ welcome back र यसमा चाहिँ sign in continue your account paragraph create गरेर। सो यहाँबाट फर्म मैले सुरुवात गरेँ। सो फर्मलाई पनि अन्तमा ल्याउनु होला। यहाँ हेर्ने सम्पूर्ण यो जुन छ नि त्यो फर्मभित्र नै हुनु पर्यो यति है। सो फर्म भने म एउटा क्लास बनाएँ लगइन फर्म भनेर चाहिँ बनाएँ र त्यो भित्र पनि चाहिँ एउटा इनपुट ग्रुपको लागि चाहिँ इनपुट ग्रुपहरू चाहिँ फर्म ग्रुप है अथवा इनपुटहरू के के हुन्छ त्यो सबभन्दा पहिला चाहिँ लेभल इमेल।
र इनपुट चाहिँ यसको चाहिँ आइकन यो छ, div class input आइकनको लागि यो हुने भयो। इनपुट टाइप चाहिँ के हुने भयो, इमेल हुने भयो। आइडी पनि इमेल दिएछु, प्लेस होल्डर यति र क्लास चाहिँ यसको नाम मैले दिएछु सक्सेस है। सो र यो आइकनको लागि हो, यति चाहिँ आइकनको लागि। र यो यहाँ चाहिँ के हुने भयो हाम्रो यो क्लास चाहिँ इन्ड हुने भयो यो आइकनको लागि। त्यसपछि यो यहाँ इन्ड हुने भयो। सिमिलरली पनि हामी पासवर्डको लागि चाहिँ यहाँ यति बनाएको छौँ, यति एउटा क्लास छ हाम्रो पासवर्डको लागि। त्यसमा चाहिँ लेभल पासवर्ड हुने भयो, यो लेभल चाहिँ पासवर्ड हुने भयो। त्यसको भित्र फेरि एउटा मैले क्लास बनाएको छु इनपुट विथ आइकन भनेर, आइकन नै चाहिन्छ भनेर। इनपुट टाइप चाहिँ के हुने भयो, पासवर्ड, आइडी यसको password, place and enter your password है। अनि आइकनको लागि चाहिँ यो मैले चाहिँ फन्ट असमबाट नै तानेको छु। त्यसपछि बटम मैले एउटा दिएछु त्यो आँखा भनेर, यसको यो नदिए पनि हुन्छ। सो यसमा तपाईहरु चाहिँ यहाँ यो ल ठिकै छ, यहाँ हाम्रो चाहिँ CDN को पनि चाहिँ लिङ्क आइसकेको छ, यहाँबाट कपी गर्नुहोला, यहाँबाट कपी गरेर राख्नुहोला है। त्यो लिङ्क यहीँबाट छ, सबै यहीँबाट छ, यति राख्दा चाहिँ भइहाल्छ। यहीँबाट चाहिँ अथवा यसैलाई चाहिँ के गर्नु, यतिलाई कपी गर्दा पनि चाहिँ भइहाल्छ, डाइरेक्ट यहाँबाट कपी गर्नु है। सो भइसक्यो, लाग्यो म आफ्नो चाहिँ कोडिङतर्फ है। सो यो बटम यहाँ भयो, यो क्लास यहाँ पनि इन्ड भयो। त्यसपछि यो मेरो क्लास यहाँ फर्म ग्रुप यहाँ पनि इन्ड भयो यो। त्यसपछि मैले फर्म अप्सनको लागि चाहिँ पनि बनाएको छु, यहाँ तपाईहरु चाहिँ हेर्न सक्नुहुन्छ। सो ओके, अब यो त मैले बन्द गरिदिएछु। सो फर्म अप्सनको लागि चाहिँ रिमेम्बर मी भन्ने क्लास बनाएँ, चेकबक्स इनपुट छ, लेभल के छ रिमेम्बर मी। त्यसपछि त्यसमा लिङ्क पनि मैले राखेको छु फर्गेट पासवर्ड भनेर, तर लिङ्क यहाँ केही दिएको छैन है। सो यो यहाँ इन्ड हुने भयो। त्यसपछि बटन हुने भयो, सबमिट टाइपको दिएछु बटन मैले। यो बटनको चाहिँ यो के छ भने हाम्रो चाहिँ बटनमा आइकन पनि हालेको छु म, यो आइकन हो बटनमा। अनि बटनमा यो टेक्स्ट छ हाम्रो साइन इन, बटन यहाँ इन्ड हुने भयो, फर्म पनि यहाँ इन्ड भयो। र फर्म इन्ड भइसकेपछि डिभाइडर भन्ने म एउटा क्लास बनाएँ है, क्लास डिभाइडर भनेर र स्प्यान कन्टिन्यू विथ भनेर यो लाइन मात्रै कोर्या है। त्यसपछि सोसल लगइनहरूको लागि चाहिँ मैले एउटा क्लास बनाएको छु सोसल लगइन भनेर है। सो यो क्लास यहाँबाट सुरु भएको छ, यहाँ इन्ड भएको छ। सो यो बिचमा यति चाहिँ हुनु पर्यो हाम्रो कोडिङ है। सो बटन छ, त्यसमा चाहिँ सोसल बटन गुगलको लागि यो भयो, आइकन मैले गुगलको यहाँबाट युज गरेको छु, or continue with Google button यो इन्ड भयो। त्यसपछि फेसबुकको लागि यति हुने भयो। अनि त्यसपछि के छ हाम्रो चाहिँ सोसल ट्विटरको लागि चाहिँ यति हुने भयो। त्यसपछि के छ एउटा चाहिँ क्लास मैले बनाएँ साइन अप लिङ्कको लागि चाहिँ, जुनमा एकाउन्ट छैन भने चाहिँ लिङ्क यहाँ दिएको छु sign up here now. So यो थियो हाम्रो चाहिँ HTML को कोड। सो यतिलाई चाहिँ मैले के गरेँ, कपी गरेँ है। सो यसलाई चाहिँ मैले कपी गरेँ र यसलाई चाहिँ लाइभ अब चाहिँ हेरौँ है। सो यसमा चाहिँ म पेस्ट गरेँ, लाइभ कोडिङ हामी गरिरहेछौँ। सो यसमा पेस्ट गरेँ नयाँ फाइलमा। अब यसलाई चाहिँ सेभ गरेँ है। कहाँनिर सेभ गरेको छु म आफ्नो लोकेसनमा गएँ। अब त्यहाँ एउटा चाहिँ फोल्डर के छ भने त्यहाँ चाहिँ एउटा HTML चाहिँ फाइल बनेको होला। सो डकुमेन्ट, अनि त्यसपछि यहाँ त्यसपछि लगन विथ सोसल यहाँ इन्डेक्स्ड भनेर चाहिँ बनिसकेको छ। यसलाई म रन गर्छु भने चाहिँ कस्तो मेरो आउटपुट आउँछ। सो आउटपुट मेरो चाहिँ यस्तो चाहिँ आउटपुट हुने भयो। सो it's okay, यो मेरो सबै चाहिँ के हुने भयो, आउटपुट हुने भयो। अब यसलाई चाहिँ म CS link दिन्छु र CS को लागि पनि मैले कोडिङ गरिसकेको छु। सो सम्पूर्ण कोडिङ तपाईहरुलाई चाहिँ म सेयर गर्नेछु। यहाँबाट चाहिँ CS को मेरो कोडिङ छ र त्यो लिङ्क पनि चाहिँ म हाल्नेवाला छु। सो यहाँ मेरो CS को छ, अहिले यसलाई छोडिदेऊ। अब यसमा म आए एउटा CS file new file create गर्छु, CS new file, र यसको नाम चाहिँ सेभ गरेँ म त्यही फोल्डरभित्र। र यसको नाम मैले के राखेको छु त्यसमा लगइन विथ सोसल है। So LOGIN login WITH with SOCIAL social अनि डट CSS भयो। कहाँ भइरहेछ हाम्रो चाहिँ यो फोल्डरभित्र नै हुनु पर्यो र त्यो भित्र एउटा अझै फोल्डर हुनु पर्यो CS भनेर। सो CSS भनेर चाहिँ मैले फोल्डर बनाएँ र यो भित्र यसलाई चाहिँ सेभ गरेँ है। सो लगइन विथ सोसल भनेर सेभ गरेँ। सो अब यसको मैले कोडिङ पनि गरिसकेको छु। सो म कोडिङ तपाईहरुलाई चाहिँ पनि प्रोभाइड गर्नेछु। अहिले जस्ट म सो गर्नको लागि यसलाई चाहिँ कपी गरेँ CS को चाहिँ कोडलाई र यसलाई चाहिँ पेस्ट गरेँ है। सो एकपल्ट म CS को कोड पनि चाहिँ तपाईहरुलाई चाहिँ सेयर गर्दैछु। यो हाम्रो चाहिँ युनिभर्सल हुने भयो यति बडी। अब बडीको पार्टको लागि चाहिँ यति छ। सो म अलिकति एक्सप्लेन गरिदिउँ। फन्ट फ्यामिलीको लागि चाहिँ यो टेक्स्ट मैले युज गरेको छु र ब्याकग्राउन्ड चाहिँ लिनियर ग्रेडियन्ट छ। ब्याकग्राउन्ड जुन मेरो आउँछ, डिस्प्ले फ्लेक्स छैन, जस्टिफाई सबै कन्टेन्ट चाहिँ सेन्टरमा आउनुपर्ने हो, आइटमहरू पनि सेन्टरमा आउनुपर्ने। मिन हाइट चाहिँ यति छ, प्याडिङ चाहिँ यसको टप बटम लेफ्ट राइट सबैमा के छ 20 पिक्सल छ है। सो यसलाई चाहिँ म सेभ गरेर यसको एकपल्ट आउटपुट हेराउँछु तपाईहरुलाई। सो यसलाई चाहिँ रिफ्रेस गर्दाखेरि चाहिँ ओके यस्तो मेरो आउटपुट आइसकेछ। र तपाईहरु चाहिँ यो कोडिङलाई चाहिँ एक्सेस गर्न चाहनुहुन्छ भने तपाईहरु चाहिँ जानुस् र टाइप गर्नुस् www.basantiyadav.com, यसमा चाहिँ आउनुहोला र त्यसपछि चाहिँ यहाँ सबभन्दा तल आउनुहोला, ब्लगमा आउनुहोला। ब्लगमा क्लिक गरिसकेपछि तपाईहरुले चाहिँ पाउनुहुन्छ कोडिङ है। ब्लगमा गर्नुहोला। यहाँ चाहिँ एउटा मैले लेखेको छु 30 free login registration form template HTML and CS। So यहाँ मैले सम्पूर्ण कोड यसमा हालिदिएको छु। सो फर्स्टमा हाम्रो 1 नम्बरको छ, यसको कोडिङ छैन। अझै तल आउनुहोस् त, यहाँनिर छ login form with social media icon login option हो। सो यहाँ मेरो कोड रहेछ। सो index.html यहाँ छ, यसको CS को चाहिँ यहाँ रहेछ, सबै CS code मैले हालिदिएको छु। र यति गरिसकेपछि आउटपुट पनि मेरो यस्तो आउँछ भन्ने चाहिँ सम्पूर्ण कोड मैले हालिदिएको छु। र मेरो सिरिज तपाईहरुलाई चाहिँ कस्तो लागिरहेछ हैन, कृपया चाहिँ कमेन्ट गरेर चाहिँ भन्नुहोला। आजको भिडियोमा यति, फेरि पनि हाम्रो चाहिँ भेटघाट हुने नै छ र साथै च्यानललाई सब्स्क्राइब गरिदिनु होला। हस्, thank you very much. फेरि पनि भेटघाट हाम्रो हुने नै छ अर्को भिडियोमा। आजको लागि यति नै।